हेलो साथीहरू नमस्कार। हामी फेरि अर्को भिडियोमा आइसकेका छौँ। आज चाहिँ हामी भुलभुले आएको छौँ। भुलभुलेमा चाहिँ हामीले हाम्रो धरानको मेयर साहबलाई भेटेर हामी दिक्तेल लगेर जानेछौँ।
अब हामी भुलभुले आइपुग्यो ठ्याक्कै मेयर साहबको स्वागतको लागि।
म चाहिँ आज हतार हतार भएर म घरबाट मुख नधोई हिँडेको, त्यही भएर अब यो मजाको धारा छ, यो धारामा मुख धुन्छु है, अनि मुख सफा टलक्क टल्काउँछु। त्यस पछाडि अरू उपरान्त भिडियोहरू खिच्छु म तलतिर। अब मैले मुख धोइसकेको छु। अब मेयर साहब पनि आइपुग्नु भयो तलतिर जस्तो छ। अब म त्यहाँ गएर भेटघाट गरेर हामीले हाम्रो भलाकुसारी सकेर हामी दिक्तेलतिर लाग्नेछौँ। दिक्तेल लागिसकेपछि हामी सोल्माको नाइमामा हामीले आज चाहिँ विशेष भेटघाट हो। यो चाहिँ विशेष यहाँ श्रमदानको लागि कुराकानी हुनेछ। हामीले उपरान्त मेयर साहबले के के भन्नुहुन्छ, के के गर्नुहुन्छ त्यो चाहिँ हामीले थाहा छैन।
खालको यसलाई काट्ने
हामीले चाहिँ श्रमदानको लागि खोटाङमा पनि श्रमदान सुरु गरिसकेका छौँ। यो श्रमदानको लागि पनि छलफल हुने, कुराकानी हुने कुरो छ। अब के के हुन्छ उपरान्त हेरौँ। मैले पनि मेयर साहबलाई साथीलाई फुलमाला लगाइदिएँ, किनभने पहिला हाम्रो क्लासमेट हो, हामीसँगै पढेको। विशेष भेट्नु मन पनि थियो, उहाँको राम्रो राम्रो काम एकदम होइन, उहाँले गरेको कामहरू चाहिँ एकदमै वर्णन गर्नु पनि मुखले वर्णन गरेर सकिने खालको छैन। उहाँले त्यति धेरै काम गर्नुभएको छ, त्यही भएर एकदम मनमा खुसी छ, हर्षित छ। सायद उहाँको श्रमदानमा अब हामी पनि जोडेर काम गर्छौँ, गर्ने विचार छ।
मिलाउने हो।
किनभने अब हामी राम्रो काम गर्नेलाई सरसहयोग हामीले गर्नु जरुरी छ। हामीले गर्न नसके पनि गरेको मान्छेलाई सहयोग गर्नु जरुरी छ र हामी सबै एकसाथ भएर उहाँलाई सहयोग गर्नु जरुरी छ। सहयोग गरौँ भन्ने आह्वान पनि, सहयोग गरौँ भन्ने अपिल पनि, आह्वान पनि जे जे गर्न सक्छौँ आफ्नो आफ्नो क्षेत्रबाट र ठाउँबाट गरौँ।
ल छा
अब चाहिँ मेयर साहब भुलभुले दुधकुण्डा सात धारा घुम्ने कुरा भयो। अब यहाँ एकछिन हामी घुम्छौँ, घुमे पश्चात चाहिँ हामी दिक्तेलतिर लाग्नेछौँ। यो चाहिँ भुल्केको सात धारा हो। यहाँको पानी चाहिँ एकदम राम्रो छ।
यस्तो भयो।
यो परम्परा कालदेखि नै यहाँको पानी चाहिँ नसुक्ने, यत्तिकै रहने भन्ने ऊ छ। अलिक हिउँदमा थोर थोरै घट्छ, नत्र प्राय सातैवटा धारामा पानी आउँछ यसरी नै। अब यस्तो मासतिर निस्किएपछि यो चाहिँ यहाँनिर, यो चाहिँ पहिला चाहिँ यस्तो थिएन, पछि यस्तो संरचनाहरू बनायो संरक्षण समितिले। यहाँ उहाँले आशीर्वाद माग्दै हुनुहुन्छ भुलभुले दुधकुण्डसँग।
माछा थोरै रहेछ अहिले त।
अब चाहिँ यताको काम सबै सकेर दिक्तेलतिर लागियो होइन। यहाँ चाहिँ विशेष उहाँको स्वागतमा आएको हामी चाहिँ। अब यहाँबाट हामी दिक्तेलमा जानेछौँ अनि त्यस पछाडि सोल्माको नाइमामा हामीले दिक्तेल घुमेर आएर सोल्माको नाइमामा हामीले श्रमदानबारे हामीले गफगाफ गर्नेछौँ।
धेरै लत्ती थोरै लत्ती नेपाली
अब उहाँले राम्रो काम गर्नुभएको छ, पत्रकारहरू पनि आउनुभएको होला, पत्रकारहरूले पनि केही प्रश्नहरू गर्नुहुनेछ।
लत्तीको
हामीले चाहिँ उहाँसँग अन्तिममा छलफल गरेर हामी यहाँबाट छुट्नेछौँ। अनि उहाँ चाहिँ उहाँको जन्मभूमि जहाँ उहाँ जन्मिनुभयो गाउँ, त्यहाँ केपिलासगढीको वडा नम्बर 2, पहिला साबिक खार्तम्छा हो होइन, अहिले चाहिँ वडा नम्बर 2 हो केपिलासगढी, त्यहाँ जानुहुन्छ। अनि आज त्यहाँ बसेर भोलि फेरि उहाँ बाक्सिलातिर जाने कार्यक्रम छ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट उहाँलाई स्वागत गरौँ, उहाँको राम्रो काममा सहयोग गरौँ।
मेरो पनि यही हो भनाइ।
किनभने श्रम हर्क साम्पाङको लागि होइन, श्रम भनेको चाहिँ हाम्रो लागि र हाम्रो देशको लागि र हाम्रो भावी सन्ततिको लागि हो।